आदरणीय भाइ बहिनी, गुड मर्निङ एभ्री स्टुडेन्ट। आज फेरि हामी के हेर्न गइरहेको छौँ र क्यारेक्टरिस्टिक्स अफ वेल्थ डेफिनेसन। योमा हामी वेल्थ डेफिनेसन जुन अल्फ्रेड मार्सलले दिएको छ नि, त्यो डेफिनेसनमा हामीले हेर्नेछौँ त्यो डेफिनेसनको विशेषता के छ। त्यसको विशेषता के छ भने स्टडी अफ वेल्थ। पहिलो पोइन्ट, तपाईलाई यो क्वेसनहरू जहिले पनि एक्जाममा 95% बुँदा रूपमा आउँछ। यसलाई भनेको हुन्छ एनी टू वा any four characteristics wealth definition or classical definition। यो तपाईले फेरि थाहा हुनुपर्छ, wealth definition or classical definition एउटै हो। जब तपाईले क्लासिकल डेफिनेसन सोध्छ नि, त्यति बेला तपाईले यो वेल्थ डेफिनेसनको क्यारेक्टरिस्टिक्स लेख्नुपर्छ र वेल्थ डेफिनेसन सोध्छ नि, त्यही क्लासिकल डेफिनेसन हो। त्यो दुइटै भनेको एउटै हो। अब यसको विशेषता के छ भने एडम स्मिथले भनेको छ, यो जुन वेल्थ डेफिनेसन छ नि, यो वेल्थको स्टडी गर्छ, अर्थात् यो धन सम्पत्ति पैसाको अध्ययन गर्छ। अब धन सम्पत्ति पैसाको अध्ययन गर्छ भने अब के के धन सम्पत्तिका रूपमा आउँछ त, के के अध्ययन गर्छ, यो म तपाईलाई यता नलेखेको भए पनि म तपाईलाई बुझाउन सक्छु। एकोर्डिङ टु this question भनेछ, एकोर्डिङ टु this definition, यो डेफिनेसन अनुसार economic is the study of wealth। Economics एउटा स्टडी भनेको, इकोनोमिक्स अर्थशास्त्र भनेको सम्पत्तिको अध्ययन हो। It deal with the consumption। यो तपाईँको के के र गर्छ भने तपाईँको कन्जप्सन कति हुन्छ, प्रोडक्सन कति हुन्छ, विनिमय के को माध्यमबाट तपाईँ विनिमय गर्न सक्नुहुन्छ, अर्थात् के को माध्यमबाट किन्न सकिन्छ, बेच्न सकिन्छन्, अर्थात् डिस्ट्रिब्युट कति धन सम्पत्ति तपाईँ डिस्ट्रिब्युट गर्न सकिन्छन्। अब यस्तो नबुझ्नु धन सम्पत्ति नै डिस्ट्रिब्युट गर्ने हो, यस्तो होइन। तपाईँ कुनै एउटा फार्म या तपाईँ एउटा कुनै बिजनेसम्यान हुनुहुन्छ भने तपाईँ आफ्नो सम्पत्तिलाई डिस्ट्रिब्युट भनेको तपाईँ आफ्नो प्रोडक्टलाई डिस्ट्रिब्युट गर्नुहुन्छ, जुन तपाईँले उत्पादन गर्नुहुन्छ नि त्यसलाई डिस्ट्रिब्युट गर्नुहुन्छ। तपाईँ अब भन्नुहुन्छ यता डिस्ट्रिब्युसन अफ भनेछ, अब डिस्ट्रिब्युसन अफ भनेको छ त त्यो तपाईँ नसम्झिने, डिस्ट्रिब्युसन अफ यही भनेको छ। अब डिस्ट्रिब्युसन धेरै प्रकारको हुन सकिन्छ नि। तपाईँ जति बेला तपाईँलाई यो इकोनोमिक्समा वेल्थ आउँछ नि, त्यति बेला तपाईँ बुझ्नु प्रोडक्सन, कन्जप्सन, डिस्ट्रिब्युसन योहरू। अब हामी अर्को सेकेन्ड्री मार्केट पढ्नु, secondary place to study of man। यसको अर्थात् भनेछ सेकेन्ड्री प्लेस। अब सेकेन्ड्री प्लेस दोस्रो स्थानमा म्यानको अध्ययन गर्छ। अब कस्तो म्यानको अध्ययन गर्छ, योमा हामी अगाडि पढ्छौँ नि अनि बुझ्छौँ। इकोनोमिक म्यानको अध्ययन गर्छ, इकोनोमिक। अब सेकेन्ड्री प्लेसमा अब योमा के भनेछ भने this definition has given secondary place to study of economics man. This shows that classical economist views human and a means and wealth as an end. यसको अर्थात् सेकेन्ड्री जुन तपाईँको दोस्रो स्थान हुन्छ नि, त्यो तपाईँको मान्छेको अध्ययन गर्छ। अब त्यो मान्छेको अध्ययन कसरी गर्छ भने म तपाईँले एउटा बुझाउँछु कि अब हेर्नु, मान्छे त विभिन्न प्रकारको हुन्छ नि, मान्छे विभिन्न प्रकारको हुन्छ। कुनै मान्छे हेर्नु, कुनै मान्छे टिचर एउटा शिक्षक एउटा आफ्नो शिक्षा दिएर पैसा कमाउनुहुन्छ, अर्थात् त्यो के उत्पादन गर्छ भने एजुकेसन त्यो उत्पादन गर्छ। तर बिजनेसम्यान के गर्छ भने बिजनेसम्यान पनि केबाट पैसा कमाउँछ भने बिजनेसम्यान केबाट पैसा कमाउँछ, बिजनेसम्यान कमाउँछ भने त्यो कुनै वस्तु उत्पादन गरेर पैसा कमाउँछ। अब त्यो के उत्पादन गरेर पैसा कमाउँछ, त्यो कुनै वस्तु हुनसक्छ, त्यो कुनै सेवा हुनसक्छ, त्योबाट पैसा कमाउँछ। तर त्योमा भनिन्छ दोस्रो स्थानमा म्यानको अध्ययन गर्छ। अब कुन मान्छे कस्तो छ, के गर्छ, के गर्दैन भने के को कारणले यो यसको धन सम्पत्ति यति भएको छ, त्यसैको कुराको अध्ययन गर्छ। अब मिनिङ अफ वेल्थ, सम्पत्तिको अर्थ के हो?
सम्पत्ति भनेको के हो? अब सम्पत्ति भनेको के हो भने गुड्स एन्ड सर्भिस। तपाईको सर्भिसलाई तपाईले यो जुन वेल्थ डेफिनेसन छ नि, योमा तपाईको सर्भिसलाई सम्पत्ति मानेको छैन। योमा के मानेको छ? ओन्ली गुड्सलाई, जुन वस्तु हुन्छ नि त्यसलाई मात्रै सम्पत्ति मानेको छ। तर हामीलाई थाहा हुनुपर्छ सम्पत्ति गुड्स मात्रै होइन, सर्भिस पनि हुन्छ। अब सर्भिस कसरी हुन्छ भने तपाईले एउटा कुनै कम्पनी, यस्तो कम्पनी खोल्नुहुन्छ भने त्योमा तपाई सर्भिस दिनुहुन्छ, न कि त्योमा वस्तु दिनुहुन्छ। अब कस्तो कम्पनीलाई सर्भिस दिन्छ भने हाम्रो ब्याङ्क भयो, हाम्रो यता इन्टरनेट भयो, विभिन्न संस्थाहरू हुन्छ, त्यो एउटा सर्भिस दिने फार्म तथा कम्पनी हो। अब स्टडी अफ इकोनोमिक म्यान, म यता पहिला नै भयो दोस्रो स्थानमा अध्ययन गर्छ त यता के भन्छ अध्ययन इकोनोमिक अर्थशास्त्र मान्छेको अध्ययन। अब अर्थशास्त्र मान्छेको अध्ययन भनेको के हो? सेल्फ इन्ट्रेस्ट, त्यो मान्छेको केमा इन्ट्रेस्ट छ र त्यो आफ्नो उत्पादन गरेकोबाट आफू जीवन चलाउन सक्षम हुन् कि हुन्न, त्यो मान्छेले के के आफ्नो जीवनमा वास्तविक एचिभ गरेछ। अब के के वास्तविक एचिभ गरेछ भने कुनै मान्छे फार्मर हुन सक्छ, कुनै मान्छे बिजनेसम्यान हुन सक्छ, कुनै टिचर हुन सक्छ, कुनै ड्राइभर हुन सक्छ। त्यो मान्छेहरू त्यो जति म भन्यो नि सबै के हो? इकोनोमिक्स म्यान। तर त्यो मान्छेहरू के के एचिभ गरेछ?
बड़का गिलास के कते लै छै बौआ? बड़का गिलास के।
अब हामीलाई थाहा, अब पाँचौँ नम्बरमा आयो investigation of causes of wealth. अब investigation of causes of wealth भनेको के हो भने तपाईको यो इन्भेस्टिगेसन वेल्थको कारण के हो यसको अनुसन्धान तथा पत्ता लगाउने। तब यसको कारण के के हुन सक्छ भने क्लासिकल इकोनोमिस्टले जुन हाम्रो वेल्थ डेफिनेसन छ नि, यो जुन हाम्रो वेल्थ डेफिनेसन छ नि, त्यो वेल्थ डेफिनेसनमा के भनेछ भने म यता हेर्नु, योमा म यता लेखेको छुइनँ, म यता लेखेको छु अर्कोतर्फ, योमा लेखेको छुइनँ, म आफ्नो पढेर तपाईलाई बुझाउन सक्छु। Classical economist believe that economics is the investigation of causes of wealth. जुन क्लासिकल इकोनोमिक्स योमा छ के investigation of causes of wealth. अब investigation of causes of wealth भनेको के हो? तपाईको यो तपाईको केमा बिलिभ गर्छ भने यो क्लासिकल इकोनोमिक्सलाई इन्भेस्टिगेसन अफ कजेसमा बिलिभ गर्छ, विश्वास गर्छ, यसको एभिडेन्स माग्छ। अब यसको एभिडेन्स के माग्छ भने in order increase the wealth of nation the production of material good has the increase by increasing the scale production in which the possible as the division of labour. अब यसको मतलब के हो भने कुनै पनि कम्पनीले केही पनि उत्पादन गर्दा तपाईको त्यो उत्पादन जिडिपी तपाईको त्यो नेसन तथा त्यो राष्ट्रियको जिडिपीमा आउँछ, त्यो तपाईको कम्पनीको जिडिपीमा आउँछ, तर त्यो पहिला राष्ट्रियको जिडिपीमा आउँछ। अब जिडिपी तपाई पछि बुझ्नुहुन्छ, म बुझाइदिन्छु। अब के भन्छ, त्यो जति तपाईले प्रोडक्सन उत्पादन गर्दै जानुहुन्छ, अहिले मानौ तपाई के रे एउटा कम्पनी खोल्यो, त्यो कम्पनीमा 5000 कुनै वस्तु उत्पादन गर्न थाल्यो, त्यसपछि तपाईँ बढी बिक्दा बिक्दै तपाईँको वितरण हुँदै हुँदा तपाईँको कम्पनी ग्रो हुन्छ। तपाईँको कम्पनी ग्रो हुँदा तपाईँले पुँजी लगाउनुहुन्छ, त्यो कसरी स्केल मार्फत त्यो बढ्छ, त्यही कुरालाई श्रमिक रूपमा डिभाइजन गर्न भनेछ। अब हामी अर्को हेरौँ। अब योमा छ क्रिटिसिजम। यो तपाईँ बुझ्नु पहिला क्रिटिसिजम अफ वेल्थ डेफिनेसन। अब क्रिटिसिजम अफ वेल्थ डेफिनेसन भनेको वेल्थ डेफिनेसनको आलोचना। तपाईँ पहिला बुझ्नु, यो अल्फ्रेड मार्सलले सबैभन्दा पहिलो आफ्नो तर्क दिएको थियो। तर तपाईँले यो कुरा थाहा हुन्छ, यो के हो? विज्ञान, यो सोसल साइन्स हो। इकोनोमिक्स के हो भने तपाईँको सोसल साइन्स हो। के हो? SOCIAL, social science हो। इकोनोमिक्स एउटा सोसल साइन्स हो। तर एउटा कुरा बुझ्नु, जति तपाईँ साइन्समा कुनै पनि धेरै तपाईँको यो रे कुनमा युनिभर्स सम्बन्धित तपाईँ च्याप्टरमा जति बेला पढ्नुहुन्छ नि, युनिभर्स सम्बन्धित च्याप्टरमा, त्योमा कति कुरा 95% कुरा त्योमा के छ? सही छैन। सही त छ, तर के साइन्टिस्टले मानेछ त्योमा यो कुरा एस्टिमेट छ, यो अनुमान मात्रै छ। त्यही अनुमान यो क्रिटिसिजम अफ वेल्थ डेफिनेसन अर्थात् अल्फ्रेड मार्सलले गरेको थियो। अब अल्फ्रेड मार्सलले गरेको कुरा पनि जस्तो तपाईँको साथीहरूले तपाईँ एउटा कुरा भन्नुहुन्छ, त्यो कुरामा त साथीले त्यो कुरालाई त काट्छ नि, त्यही कुरा भनेछ। जुन एउटा इकोनोमिस्टको भनेको तथा थ्योरीलाई अर्को इकोनोमिस्टले काटेको कुरालाई नै क्रिटिसिजम भनिन्छ। अब यसको कुरा बुझ्नु, न्यारो मिनिङ अफ वेल्थ। अब न्यारो मिनिङ के भन्छ? साँगुरो छोटो जुन सम्पत्ति छ नि, सम्पत्तिको छोटो अर्थ दिएछ, सम्पत्तिको ठुलो अर्थ दिएको छैन। योमा तपाईँको सम्पत्तिको ठुलो अर्थ दिनुपर्ने हो। एउटा कुरा यो म पनि मान्छु, इकोनोमिक्स भनेको नै के अरे सम्पत्ति हो। अथवा सम्पत्ति तपाईँ अर्थशास्त्र मनीको बारेमा यो मात्र अलिकति छोटोमा भनेछ। अब छोटोमा त्यसको कारण पनि छ, त्यो भर्खरै आफ्नो आफ्नो जति बेला तपाईँ पहिलो कक्षामा जानुहुन्छ त्यति बेला तपाईँ 10 कक्षाको हिसाब बुझ्नुहुन्छ? बुझ्नुहुन्न। किन बुझ्नुहुन्न? किनकि त्योमा अनुभवै छैन। जब तपाईँले 10 कक्षामा जानुहुन्छ भने तपाईँको 9 वर्षको अनुभव हुन्छ, 9 वर्षको अनुभव हुन्छ। त्यो 9 वर्षमा के के प्राप्त गर्नुभएछ त्यही कुरा। अब यो क्रिटिसिजम पहिला थिएन, जति बेला यो अल्फ्रेड मार्सल क्रिटिसिजम अब कुन कुन साइन्टिस्टले दिनुपर्छ, कता कताको छ, म यो भन्छु। John Ruskin, Thomas Carlyle, Welling Marius, Matthew Arnold, यो चारवटा साइन्टिस्टले, चारवटा तथा इकोनोमिस्टले योलाई क्रिटिसिजम गरेछ। अब के के क्रिटिसिजम गरेछ ल अब हामी अलिकति क्रिटिसिजम मार्फत हेरौँ। पहिलो नम्बरमा छ न्यारो मिनिङ अफ वेल्थ, छोटो दिएको छ। अब undue importance of wealth, अनावश्यक जुन कुराको आवश्यक छैन त्यसकोमा पनि वेल्थको डिफिनेसनमा दिएको छ। अब अनावश्यकमा के छ भने म तपाईँलाई भन्छु, this definition given undue importance of wealth. It has given primary place to wealth and secondary place to man, while all economic activities are centered toward human wants. Wealth is simple a means to satisfy human want. अब के भनिन्छ भने जुन मान्छेको आवश्यक वस्तुहरूलाई, जुन मान्छेको आवश्यक के आवश्यक भने टोवार्ड तपाईँको म अलिकति तपाईँलाई राम्रोसँग बुझाउन गइरहेको छु। योमा भनेछ मान्छे कतातिर आफ्नो जीवनलाई व्यतीत गर्न कति कुरालाई एक्सपेन्डिचर गर्छ, एक्सपेन्ड गर्छ, कति पैसाले एक्सपेन्ड गर्छ, त कति पैसाले एक्सपेन्ड गर्छ। मानौ त्यो 20,000 कमायो, 20,000मा त्यो 21,000 एक्सपेन्डै गर्यो भने 1,000 त्यो त कतैबाट त्यो त लोन लिन्छ, लोन लिँदाखेरि लोन वा एक्सचेन्ज तथा साटासाट गर्छ। अब ब्यारेट्री कुनै वस्तु दिएर कुनै वस्तु तथा भन्छ अहिले दिनु पछि म दिन्छु, त्यो सबै महिना त्यसको 1-1 हजार बढ्यो भने सालको 12,000 बढ्यो भन्दा त्यो तपाईँको फाइदा भएन। अब अनरियलिस्टिक कन्सेप्ट इकोनोमिक म्यानको, जुन अर्थशास्त्र म्यान छ नि, एकैछिन हो के गर्ने अलिकति भइहाल्छ। जुन के छ अरे इकोनोमिक म्यान, अब इकोनोमिक म्यान अर्थशास्त्र मान्छेको अव्यावहारिक अवधारणा। अब के अव्यावहारिक अवधारणा छ भने इकोनोमिक म्यानको म भनिरहेको छु एज अ पर डिफिनेसन, यो डिफिनेसनमा an economic man is guided by self interest alone but such as the does not exact in real life. एउटा मान्छे आफ्नो जीवनलाई एक्लै मार्फत सही पूर्णमा बिताउन सक्दैनन्, यो कुरा तपाईँको सही हो। अब अर्को पनि छ, he also has to carry out social, religious, political and activity his life. त्यो आफ्नो जीवनमा विभिन्न कुराको जानकारी पाउनुपर्छ। जस्तो तपाईँले समाजमा बस्दाखेरि तपाईँको समाजको नियम पालन गर्नुपर्छ। समाजको नियम पालन गर्दाखेरि तपाईँको त्यो समाजमा नियम हुन्छ, कुनै कानुन हुन्छ, त्यो कानुनलाई गर्नुपर्छ, कुनै कर्तव्य हुन्छ, कुनै अधिकार हुन्छ, त्यो कुराहरूलाई तपाईँले सम्मान गर्नुपर्छ। त्यही कुराको योमा व्यवस्थित गरेको छैन। अब तपाईँ भन्नुहुन्छ न्यारो सब्जेक्ट अफ हामी 4 नम्बरमा आयो। अब narrow subject matter of economics, narrow भनेको छोटो छोटो विषयमा इकोनोमिकको, छोटो विषयमा इकोनोमिकको, छोटो विषयमा इकोनोमिक्सको विशेषता दिएको छ। अब के छ भने तपाईलाई अलिकति म राम्रोसँग बुझाइदिन्छु। साँगुरो, अब इकोनोमिक्स कुन विषयवस्तु हो तपाईँ हेर्नु, योहरूमा तपाईँको म यति बुझाइरहेको छु नि, यति तपाईँलाई योमा बुझ्नै पर्दैन, यो तपाईँमा अहिले अलिकति मात्रै बुझ्नुपर्छ। योहरू तपाईँ लर्न गर्दा पनि हुन्छ, नलर्न गर्दा पनि हुन्छ, तपाईँ अलिकति बुझ्नुहुन्छ नि अनि त्यसपछि आफै बुझ्नुहुन्छ। यति कुरा बुझ्नु। क्यारेक्टर यो क्रिटिसिजम भनेको जुन कुराले पहिलो त्यो अल्फ्रेड मार्सलले अनुभव गरेको थिएन, जुन कुराले अरू साइन्टिस्टले अनुभव गर्यो नि त्यही कुराले यता दिएको छ, त्यसै कुराले नै भनिन्छ क्रिटिसिजम। अब यता भन्नु नेग्लेक्ट अफ इकोनोमिक वेलफेयर। अब नेग्लेक्ट अफ इकोनोमिक वेलफेयर भनेको के हो भने तपाईँले व्यवस्था इकोनोमिक मानव कल्याणको व्यवस्था गरेछ। यो वेलफेयर तपाईँको कुनमा हुन्छ भने तपाईँको यो अल्फ्रेड मार्सलको डेफिनेसनमा हुन्छ। यो तपाईँको अल्फ्रेड मार्सलको डेफिनेसनमा हुन्छ। यो वेलफेयर बढीमा बढी अल्फ्रेड मार्सलले आफ्नो तर्क दिएछ, म्यानकाइन्ड मानव जातिको कल्याण। हेर्नु म नेग्लेक्ट व्यवस्था गरेछ इकोनोमिक अर्थशास्त्रले वेलफेयर मानव जीवनको कल्याणको व्यवस्था गरेछ। यति बुझ्नुभयो? ल धन्यवाद। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला। तपाईँलाई यस्तै कुनै वस्तुमा कुनै भिडियो चाहियो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर पछि पनि हामी यस्तै भिडियो लिएर आइरहन्छौँ, त्यसैको लागि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।